गेट खुलेको रहेछ।
भित्र प्यासेन्जर लागेन सिसा फुटेर। म चाहिँ ढुक्क जहाँ जाँदा पनि हुन्छ, जहाँ चलाउँदा पनि हुन्छ, जहाँ कुदाउँदा पनि हुन्छ मेरो साथीलाई। गेट खुल्ला रहेको हेर, प्यासेन्जरको आँखामा त्यो। म बुद्धिस्ट होइन, तर पनि यो ओम मणि पेमे लेखेको यो फ्ल्याग चाहिँ मलाई धेरै मनपर्छ क्या।
नहीं, अभी तो ऑल इंडिया राइड है, इंटरनेशनल भी बोल सकते हैं क्योंकि अभी नेपाल भूटान जाना है।
अचानक ब्रेक लगाउनु पऱ्यो, क्या मजाले रोकिन्छ। 96%को कभरेज छ है। बिफोर 1 इयर डेलिभरी गरेको थिएँ मेरो साथीको। म गेटलाई लागेँ नि, कति मजाको थियो यहाँनिर, ठुल्ठुलो म्याचहरू हुन्थ्यो। मजाले धोएर नुहाएर चटक्क पारेर टक्क लाएर बाइकको घरमा राख्दा ढुक्क लाग्यो क्या। तपाईँलाई च्यानलमा एकदम मोस्ट welcome छ है।
मेरो निकनेम चाहिँ डोडो है।
ओके, 19,513 किलोमिटर रनिङ भइसकेको छ र 1 इयर मेरो साथीलाई मैले यहीँबाट डेलिभरी गरेको थिएँ मेरो साथीको, अनि अलमोस्ट 1 इयर कम्प्लिट भयो। 18,000 प्लस रनिङ भइसक्यो मेरो साथी। सो टिभीएस रोनिनसँगको मेरो एक्सपिरियन्स भन्नुपर्दा चाहिँ राम्रै रहेको छ। जति पनि मैले राइड गरेँ, धेरै जसो एडभेन्चरस राइडै भयो, अफ रोडिङ ज्यादा भयो है। एक्सट्रिम अफ रोड पनि गरेँ, लङ टुर पनि गरेँ, city ride, highway ride सबै गर्दाखेरि चाहिँ रोनिनसँग चाहिँ म एकदमै खुसी छु, सेटिस छु। आरिसा टिभीएस सोरुम आएको छु इन्सुरेन्स रिन्यूको लागि चाहिँ। सो हाम्रो यहाँ बहिनीले रिन्यू गरिदिँदैछ मेरो इन्सुरेन्स। यो जुन चाहिँ तपाईँले देख्नुहुँदैछ है, यो चाहिँ टिभीएस होसुर प्लान्ट, जो चाहिँ टिभीएस को जति पनि बाइक छ, मोटरसाइकल यहीँनिर म्यानुफ्याक्चर हुँदो रहेछ। ल, 1 इयर कम्प्लिट भयो रोनिनसँगको मेरो यात्रा है। सो मैले इन्सुरेन्स रिन्यू गरिसकेँ 1 इयरको। यसमा चाहिँ 96%को कभरेज छ है। यसमा चाहिँ मैले इन्सुरेन्स कभर गर्नु पाउँछु 96% नै। कुनै पनि पार्ट्स यदि ड्यामेज भयो भने चाहिँ रिप्लेस गरिदिन्छ। ओके, मेरो साथी कन्डिसन हेर्नुहोस् न, पुरै डर्टी भएको छ। किन भन्दा चाहिँ हिजो मात्र एउटा एडभेन्चरस र लङ टुर गरेर आएको। सो बाइक वासको लागि चाहिँ राखेको छु, किन मेरो साथीको लागि आज एकदम विशेष खास दिन हो। यता त हेर्नुहोस् न, पानी नै परेको छैन रहेछ त, क्या डरलाग्दो पानी पर्दैछ त्यो जोरबङ्गला र फिनमेलको बिचमा। सो रोनिनलाई चाहिँ मैले त्यहाँ राखेको छु, अब धुने, बाइक वास गर्ने। अनि हिजो मात्र एउटा, हजुर माथि बस्नु के छ त? ए वेटिङ होइन, एकछिन खिचिहाल्छु नि। दाको नाम चाहिँ के हो?
मेरो दिवस।
दिवस दा, दिवस दाले अब झकास बनाइदिनु हुँदैछ बाइकलाई है।
वासिङ गर्ने हो।
ल, हिजो मात्र एउटा लङ टुर गरेर आएको, 4 दिनको थियो। सो एक्चुअली त्यो भिडियो चाहिँ अलिक पछि आउँछ, किनभने आज चाहिँ मेरो रोनिनको लागि चाहिँ विशेष र खास स्पेसल डे हो नि त, ह्याप्पी बर्थडे हो रोनिनको। सो त्यसैले यहाँ धुनु लागि ल्याएको छु। अनि अस्तिको दिन चाहिँ प्रशान्त र म सिलगढी गएको थियौँ, सञ्जय भाइको बाइक डेलिभरीको दिन। सो त्यही दिन चाहिँ हामी यता आरिसा टिभीएस वर्क्समा गएर चाहिँ इन्सुरेन्सहरू बनायौँ बाइकको, किनभने 1 इयर कम्प्लिट भइसकेको छ होइन। Today is 22nd July 2025 र 22 तारिकै मैले रोनिन किनेको। सो रोनिन किनेको दिन यता आज 22 जुलाईसम्म नै म्याक्सिमम् राइड चाहिँ एडभेन्चरस राइड गरेँ मैले। अनि मनाङ राइड भयो है, सन्दकपुर जस्तो एक्सट्रिम, अनि अरू धेरैवटा लङ टुरहरू गरेँ। अनि हिजो मात्र एउटा पनि लङ टुर गरिकन आएको। सो त्यो राइड पनि एडभेन्चरस राइडै थियो। Hello everyone, welcome back to channel. र आज फेरि न्यू डे न्यू भ्लग, फेरि एउटा अर्को नयाँ कथा। कथा चाहिँ आज त्यो अब रोनिनको बारेमा छ, बाइक वास गर्न आएको। अनि अर्को कुरो चाहिँ पल्युसन पनि बनाउनुपर्छ मैले।
सो अब बाइक वास गरेर चाहिँ पल्युसन बनाउनु जाने। ल, आप कहाँ से आया?
उड़ीसा से।
उड़ीसा से अकेले? अभी इंटरनेशनल राइड या फिर दार्जिलिङ?
नहीं, अभी तो ऑल इंडिया राइड है, इंटरनेशनल भी बोल सकते हैं क्योंकि अभी नेपाल भूटान जाना भी।
अच्छा, नेपाल भी जाना है, भूटान भी, साइकिल पे। ओ बाप रे, वो स्टे कहाँ पे है?
स्टे कैंप लगाते हैं, कहीं भी लगा देते हैं।
टेंट?
हाँ।
अच्छा। अच्छा, ये आपका कुछ चैनल है क्या?
हाँ, तो OD07 travel नाम।
ओ अच्छा।
इंस्टाग्राम है।
हाँ, ऑल इंडिया साइकिल यात्रा।
या।
Say no to rape. Yes, good good. तो भाई का चैनल का नाम यहाँ पे है।
The OD07 travel.
हाँ, कॉन्टैक्ट नम्बर भी यहाँ पे है। तो मिलके बहुत ही अच्छा लगा। अभी आप कहाँ पे जा रहे हैं?
अभी तो मैं वापस जा रहा हूँ सिलीगुड़ी, उधर से फिर जाएंगे आसाम।
सिलगढी, आज सिलगढी में स्टे करेंगे?
हाँ।
अच्छा, और कल आसाम। अच्छा ठीक है, सेफ राइड।
Thank you.
ठीक है। Okay bye. Odisha, उडिसाबाट आयो। ठिकै ठिक। स्ट्यामिना हेभी हुन्छ नि यिनीहरूको है। है, एक साइकलमा अम्बो। बाइक राइड गर्नु त सजिलो हो, साइकल राइड गर्नु चाहिँ गाह्रो काम हो क्या। अम्बो मान्नुपर्छ यो चाहिँ एउटा, यसको लागि चाहिँ आँट पनि चाहिन्छ अनि फिजिकली फिट पनि हुनुपर्छ। यसको लागि चाहिँ यहाँ हाम्रो जाने अहिले जाने भैयालाई चाहिँ बिग थम्स अप। लु, एकछिनमै झरी पर्न थाल्यो। क्षण क्षणभरमै दार्जिलिङको वेदर चेन्ज हुन्छ। ओके, र म चाहिँ यो पूर्वको यो नयाँ खोलेको रहेछ है, मलाई यहाँ थिएन, सो फर्स्ट टाइम यहाँभित्र आएँ। मजाले बनाएको छ है, सबै कुरो पाउँदो रहेछ। सो मैले चाहिँ भेज मोमो अर्डर गरेको छु अनि बाइक चाहिँ तल धुँदैछ दाले। ल मेरो भेज मोमो आयो। म गेटलाई लाग्यो नि। ल ट्रेनले त अन्त गेटलाई दामै दिएन नि। कसले गेट, त्यही त गेट उयो गर्यो। त्यो गेट खुल्ला राखेको छ नि त कसैले है। त्यहाँ अहिले कसले गेट खुल्ला राखेको छ नि त हौ। ए लो, नोक्सान गरेछ नि होइन?
नोक्सान भयो यहाँ अहिले भर्खरै हाम्रो यहाँ तपाईँको सिसा खुलेको रहेछ, गेट खुलेको रहेछ।
भित्र प्यासेन्जर लागेन सिसा फुटेर?
त्यही त।
कसले खुल्ला राखेको गेट फेरि?
त्यही त। अब यो मिलन बन्द हुन्छ।
यहाँ पे नोक्सान नहीं हो आपका?
नहीं, नोटिस देंगे, जवाब देंगे।
प्यासेन्जरलाई लागेन?
किसी का भी।
कसले चाहिँ उयो गरेको त्यो गेट खुल्ला राखेको हेर? प्यासेन्जरको आँखामा त्यो सिसाले लागेको भए? प्यासेन्जर सबै ठिकै होइन?
हाँ, शीशा।
वही तो, किसने वो गेट खुला रखा?
प्यासेन्जरलाई के भएन रहेछ?
प्यासेन्जरलाई केही नै भएन रहेछ एकदम। त्यो चाहिँ राम्रो हो है दादा। गेट खुल्ला राखेको छ नि त यहाँ परकै। हेर हौ सिसा, अम्बो आँखामा लागेको भए प्यासेन्जरको। अम्बो लु हेर सिसा। ओके, र मेरो साथीलाई यहाँ दादाले धोएर नुहाएर एकदम झकास बनाए। दादा thank you.
Thank you.
तपाईँको नाम के भन्नुभयो?
विवास।
ल एकदम नयाँ बनाइदिनु भने पुरानो बाइकलाई। पुरानो त होइन, एक वर्ष पुरानो। ल हजुर।
युट्युबर हो?
हजुर हजुर, हुन्छ। युट्युबर अब त सानो युट्युबर, ठुलो चाहिँ होइन।
भइहाल्छ।
बाइक तिमी त फेरि माथि थियो त होइन?
ए माथिको हो? ए अँ।
अब स्टाफ हो भनेर मैले चाहिँ खुल्नु दिएको।
ए।
यो मेरो अन्डरको छ।
हजुर हजुर।
अब भाइहरू भनेको कामहरू गर्नुहुन्छ।
ल भाइ बस ल। ओके लागु। अब झरी थामियो। अहिले एउटा दुर्घटना घट्यो, सानो भुलले ठुलो दुर्घटना हुन्छ भनेको चाहिँ यस्तो हुन्छ कि अहिले यहाँ पर गेट खुल्लै राखेको छ कसैले, ट्रेन आएर त्यहाँ बङ्गै गेटलाई लाग्यो अनि त्यहाँ सिसा डल्लै फुटेर चाहिँ प्यासेन्जरको आँखामा चाहिँ परेन रहेछ क्या। ल अब बाइक वास, ए न्युट्रलमा पनि रहेछ फेरि। ल बाइक वासको काम चाहिँ भयो। अब चाहिँ पर गएर चाहिँ के गर्नुपर्छ भन्दा चाहिँ यो पल्युसन बनाउनु छ। हिजो अस्ति मेरो साथीको डेलिभरी भयो जस्तो लाग्छ, 1 इयर कम्प्लिट भयो। 1 इयरको यात्रामा चाहिँ बब्बाल एक्सपिरियन्स बटुलेको छु। 1 इयरमा चाहिँ मेरो रोनिन कुदिसकेको छ, तपाईँको रनिङ भइसकेको छ 19,513 किलोमिटर रनिङ भइसकेको छ। र तपाईँले हिजो अस्ति देख्नुभएको थियो 18,000 कति किलोमिटर मात्रै कुदेको थियो, एकैचोटि 19,000 पनि 19,513 किलोमिटर कसरी कुद्यो भन्नु भएर कतिजनाले सोच्नु हुँदा होला है, कसरी यत्रो छिटो कुद्यो भनेर। एक्चुअली म चाहिँ नेपाल राइड गरेर आएको नि त, सो 4 दिनको ट्रिप थियो है। र नेपाल राइड चाहिँ हिजो आएको, नेपाल राइडबाट चाहिँ अनि जिउ धेरै थाक्यो क्या, अनि फेरि बाइक चलाएपछि अलिक चङ्गा भइहालेँ म। बाइक चाहिँ यस्तो हुँदो रहेछ मोटो भ्लगरको लागि कि 3 इयर्समा एक्सपिरियन्स चाहिँ के गरेँ भन्दा चाहिँ, सो बाइक चाहिँ एउटा अभिन्न अङ्ग हुँदो रहेछ क्या एउटा मोटो भ्लगरको लागि चाहिँ। एकदमै डरलाग्दो एउटा प्रिय साथी, अभिन्न अङ्ग हुँदो रहेछ। ल म घुम्न आइपुगेँ, छिटो छिटो गरेर जानु छ, फेरि दार्जिलिङको वेदरको भरोसै हुँदैन क्या, छन छनभरमै मौसम परिवर्तन हुन्छ क्या, एकछिनै घाम लाग्छ, एकछिनै पानी पर्छ। ल हेर्नुहोस्, पानीले गर्दा झरेले गर्दा यसो हेर्दा स्लिपरी देख्ने भएको छ सडक। ल त ल त ल त ल त, आज नि दृश्यहरू कस्तो कस्तो देखेँ देखेँ। म चाहिँ त्यो घरबाटै यो गर्छु त्यो गर्छु भनेर चाहिँ आउँदिनँ, म कहिले पनि निस्किँदिनँ भ्लग बनाउँदा। स्टार्टिङ चाहिँ म सोचेर गर्छु, तर भ्लग चाहिँ जबरजस्ती बनाउँदा बनिँदैन भ्लग क्या, भ्लग आफै बनिँदो रहेछ। त्यसैले जे जे आँखा सामु आउँछ नि त्यही दृश्यहरू चाहिँ म तपाईँलाई देखाउने प्रयास गर्छु र देखाउँदै आइरहेको छु। सो आज एकदमै राम्रो दृश्य पनि देखेँ। राम्रो चाहिँ के भन्दा चाहिँ जुन चाहिँ त्यो उडिसाबाट साइक्लिङ गरेर आउने त्यो भैयालाई तपाईँहरूसँग परिचय गराएँ। अनि दोस्रो चाहिँ अर्को चाहिँ नराम्रो घटना चाहिँ के घट्ने, दुर्घटना चाहिँ के घटेको भन्दा चाहिँ त्यो कसैले त्यो गेट खुल्ला राखेको छ नि त, त्यो गेट खुल्ला राखेकोले गर्दा चाहिँ त्यो जुन चाहिँ दार्जिलिङको टोय ट्रेनमा चाहिँ त्यो गेटले चाहिँ खिर्कीमा लागेछ। खिर्कीमा लाग्दाखेरि चाहिँ त्यो सिसा ऐना चाहिँ छर्लाम छुर्लुम फुटेछ है, भित्र बाहिर कता कता सरपस्टै भयो। अनि म चाहिँ त्यो ट्रेनको भित्र पनि गएर हेरेँ नि त, कतै त्यो ऐनाको छिटाले चाहिँ कसै प्यासेन्जरकोलाई त चोटपटक लागेन भनेर त्यहाँ भित्र गएर यसो देखाएँ, तर कसैलाई चोटपटक लागेन रहेछ है। अनि त्यही त हो, एउटा भनाइ पनि छ नि, एउटा सानो भुलले गर्दा ठुलो दुर्घटना हुन्छ भनेर। यदि त्यहाँ कसैको आँखामा त्यो ऐना फुटेको ऐनाको छिटा है टुक्रा परेको भए कस्तो हुन्थ्यो होला है। त्यस्तै हो साथीहरू। ल म जोरबङ्गला आइपुगेँ। यो देऊ न दुइटा। र तपाईँहरू पनि रोनिन बाइक लिनु चाहनु हुँदैछ भने अनि रोनिन बाइक अलरेडी लिइसक्नु भएको छ भने अनि रोनिन बाइकसँग तपाईँहरू लङ टुर गर्नु खोज्नु हुँदैछ भने चाहिँ यो भिडियो चाहिँ तपाईँहरूको लागि। जो जो रोनिन अनर हुनुहुन्छ प्लिज कमेन्ट चाहिँ गर्नु नबिर्सिनु होला। र कमेन्ट नगरे पनि, कमेन्टमा केही नलेखे पनि एउटा हार्टको सिम्बल चाहिँ दिनु होला है, माया दिनु होला कमेन्टमा। सो आशा राखेको छु तपाईँहरूले सबैजनाले रोनिन अनर मात्र नभएर सबैजनाले एउटा हार्टको चाहिँ सिम्बल है, माया दिनु चाहिँ नबिर्सिनु होला है त। क्या मजाले खुलेछ नि हौ, वा बादल उडिरहेको, दामी नजारा।
एक्चुली भाइलाई चाहिँ मैले उता जाँदै गरेको अघि बाटोमा भेटेको है, अनि फेरि फर्कँदा नि ठिक्कै यहाँ रोकिरहेको रहेछ। मलाई चाहिँ यो वेदर मजाको देखेँ नि त, यहाँनिर अलिकति भिडियो बनाउनु लाग्यो। अनि भाइसँग बात हुँदा चाहिँ सो दामी मोडिफाई गरेको रहेछ। अनि भाइले च्यानल नाम पनि सोध्नुभयो र तपाईँलाई च्यानलमा एकदम मोस्ट welcome छ है। ल भाइको शुभ नाम?
Thank you so much दा। ल, फेरि सब्सक्राइब बढ्नु आँटेको छ है हाम्रो।
ओके, भाइको नाम चाहिँ?
मेरो युवान।
Okay okay
अन्त मेरो निक नेम चाहिँ डोडो है।
ओके, ए बनाउँछ है।
म पनि रिल्सहरू बनाइबस्छु है।
इन्स्टामा छ?
हजुर, इन्स्टामा डोडो छ मेरो।
इन्स्टामा नाम चाहिँ के हो? म फलो गर्छु। डोडो, ओके ओके। ए स्पेलिङ चाहिँ?
DODO खाल।
ओके ओके, ल भाइ। ओके, टिभीएस रोनिनको मेरो 1 इयर एक्सपिरियन्स अनि एक वर्षमा यात्रा, धेरै यात्राहरू गरेँ मैले मेरो साथीसँग। सो तिता मिठा अनुभव है, सुख दुःखको पलहरू कस्तो रह्यो भन्नुपर्दा चाहिँ एकछिन पहिला यहाँ माथि यसो मन्दिर देखाइहाल्छु तपाईँलाई। हेर्नुहोस् न कस्तो अचम्म पाराले बसेछ नि यहाँनिर। हेर्नुहोस् न, यो विशाल चट्टान छ यहाँनिर है। यो चट्टान पनि अब त्यो भित्ताको त्यहाँ कस्तो प्रकारले टक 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 बसेको छ हेर्नुहोस् न। अनि त्यहाँनिर ढुङ्गाको ठिक्क मुनिपट्टि चाहिँ देवी थान छ हेर्नुहोस् न। त्यो ढुङ्गा नै चट्टै त्यो छानोको काम गरेको छ ढुङ्गाले है, बडो अचम्मको छ क्या। ल यो बाइक मैले जब आजको दिनमा 22 जुलाई 2024 मा सिलगढीको आरिसा टिभीएस सोरुमबाट जब मैले यो बाइकको डेलिभरी थियो, त्यो बाइक किनेर ल्याएर आएँ घरमा। त्यो ल्याउँदाखेरि चाहिँ NH10 भएर आएको। फेरि 22 जुलाईभन्दा अगाडि नै डरलाग्दो पानी परेर चाहिँ NH10को जुन सडकको अवस्था चाहिँ एकदमै बिग्रिएको थियो, जग्गा जग्गा ल्यान्डस्लाइड भएको थियो अनि सडकमा पानी खोला बनेर बगिरहेको थियो। त्यस्तो रोड कन्डिसन, त्यस्तो खराब सडक भएर नयाँ बाइक ल्याउनु परेको थियो मैले है। ल्याएकोदेखि नै अफरोडिङ, खराब बाटो भएर कुदाउनु परेको थियो बाइकलाई। अनि त्यसको लगत्तै पछि फेरि मनाङ राइड भयो र मनाङ पनि तपाईँको 90 किलोमिटरै फुल अफरोड हो है। त्यसपछि सन्दकपुर भयो। सन्दकपुर त अब त्यस 90 किलोमिटर जति त पर्दैन। सो सन्दकपुर चाहिँ एक्सट्रिम भन्छ, अब नेपालको एकदमै खतरनाक बाटो भनेर पनि बुझ्छ सन्दकपुरलाई होइन, चिन्छ। सो सन्दकपुर जाँदा चाहिँ बदमताङको प्रकाश भाइसँग गएको थिएँ। उसको त अब KTM 390 जो चाहिँ एडभेन्चरको लागि बनिएको, अनि KTM adventure 390सँग TVS Ronin लगेर गएको र पनि मलाई बाटोमा कतै धोका दिएन, न त ग्राउन्ड क्लियरेन्सको इस्यु भयो। एकदमै मजाले खाल्टाखुल्टीहरू है, अप्ठ्यारो बाटोहरू मजाले पार गरेर कुद्यो रोनिन। अनि सिट सबभन्दा बेस्ट सिटी राइड छ बाइकको, किनकि बाइकको कर्ब वेट चाहिँ तपाईँको 160 केजी मात्र हो। त्यसैले बाइकलाई अब ट्राफिकमा अघि पछि सार्नु सजिलो हुन्छ क्या। अनि कर्नरिङ, ह्यान्डलिङ एकदमै दामी छ बाइकको है। अनि माइलेज पनि दामी छ बाइकको, तपाईँको 40देखि लिएर 48सम्मको माइलेज दिन्छ, मलाई दिइरहेको छ। अनि अर्को कुरो ब्रेकिङ सिस्टम दामी छ बाइकको। जस्तै हेर्नुहोस्, म यहाँनिर अलिकति बाइकलाई स्पिड कुदाउँछु, म अचानक ब्रेक लगाउनु पऱ्यो, क्या मजाले रोकिन्छ, स्लिपै हुँदैन बाइक क्या, त्यस्तो दामी छ। यो डुएल च्यानल एबिएस भएकोले गर्दा होला। अनि यसमा राइडिङ मोड दिएको छ, अहिले रेन मोडमा छ है, अहिले रेन मोडमा छ। म यसलाई मोड चेन्ज गर्छु, अब अर्बन मोड। अर्बन मोड चाहिँ नर्मल बाटोतिर सट्ट कुदाउँदा कतिवटा डिसएडभान्टेज पनि छ बाइकको, एडभान्टेज मात्रै पनि छैन। त्यो डिसएडभान्टेज चाहिँ म एउटा एक दिन बाइकको ओनरसिप रिभ्यू बताउनेछु, सो त्यति बेला तपाईँलाई म भन्नेछु है। तर धेरजसो नै बाइकको चाहिँ एडभान्टेज छ। ल म तकदाह आइपुगेँ है त, मजाले खुलेको छ मौसम। माथि त कस्तो धुम्म भइरहेको थियो है, यहाँ त दामी भइरहेछ। त्यहाँ तल चौतारामा दिदीहरू बहिनीहरू रहेछ सबै। चौताराको छेउमा बहिनीहरू मजाले हावा खाइरहेका छन्। यहाँबाट दार्जिलिङ सहर दामी देख्छ। तकदाहको यो बाटै राम्रो हो, यहाँ बाटोको वरिपरिको सिनेरी राम्रो, यो चाँपको वृक्षै राम्रो, चियाबारी राम्रो, हर एक थोक राम्रो छ क्या यो तकदाहमा। सो आज 22 जुलाई 2025 को दिन मेरो रोनिन किनेको नि मैले एक वर्ष भयो। सो एक वर्षमा धेरैवटा यात्राहरू गरेँ मैले मेरो साथीसँग, र धेरैजसो मैले लामो यात्रा गरेँ, कति छोटो यात्रा गरेँ, तर पनि जति पनि यात्रा गरेँ त्यो यात्रामा कतै पनि मेरो साथीले मलाई धोका दिएन है।
एकदमै दामी पर्फर्म गर्यो लङ टुरमा पनि। आरजे सागर भाइले पनि सिक्किम राइडमा एकपल्ट रोनिन ट्राई गरेको थियो, अन्त उहाँले पनि भन्नुहुँदै थियो क्या, ओभरै कम्फर्टेबल लाग्यो बाइक दाको भन्नुहुँदै थियो आरजे सागर भाइले नि। अनि मेरै बाइकको रिभ्यू हेरेर धेरैले टिभीएस रोनिन किन्नुभयो, खुसी लाग्छ तपाईँहरूले ट्रस्ट गरेको देख्दा है। अनि सञ्जय बुबुले नि मेरो बाइक नेपाल सोलुखुम्बु राइडमा एक्सट्रिम अफरोड गर्नुभएको थियो र उहाँलाई नि रोनिन मन परेर कम्फर्टेबल लागेर उहाँले नि हिजो अस्ति मात्रमा रोनिन किन्नुभयो है। सो दामी बाइक छ यो। अनि मैले यो चाहिँ भन्नु खोजेको नि तपाईँले रोनिन नै किन्नुहोस् भनेको चाहिँ होइन, मेरो ओपिनियनमा मेरो एक्सपिरियन्स चाहिँ तपाईँलाई जस्ट सेयर गरेको। ल, अर्को कुरो चाहिँ भन्नुपर्दा तपाईँको ग्राउन्ड क्लियरेन्स राम्रो छ, माइलेज राम्रो छ, ब्रेकिङ सिस्टम राम्रो छ है। अनि यो सानो मिटर कन्सोलभित्र फिचर्स चाहिँ भरभरकै दिएको छ क्या रोनिनमा। ल,
बाइक चाहिँ यहाँनिर पार्क गरेको छु है। यहाँनिर अम्बो, यो ढुङ्गा सबै सोरेर मात्रै यहाँबाट छिर्छ क्या। आज चाहिँ हरिदिएको हाम्रो चाहिँ यहाँबाट छिर्छ, जान्छ जान्छ। यो ढुङ्गा अम्बो हरि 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 दिएको। अम्बो, यहाँ त कत्रो झरेछ हौ ढुङ्गा, यहाँ ढुङ्गा। दुधो यतापट्टि उठाउनुपर्छ यो। ओह्रालो फ्याँक्नु नि ओह्रालो। यता देखाउ त मलाई, ढुङ्गा उठाउनु ओह्रालो।
गरिहाल्नु न, नगर्नु न भिडियो।
यता देखाउनु, यता भिडियो गरेको। अम्बो।
त्यो नगर्नु न, बाटो छिर्ने गर्नु त। बाटो पनि यस्तो भएछ, आम्मामा, पहिरो गएछ नि।
अम्बो, माथि त डेलिकेट भएको रहेछ। झरी झरी अझ धेरै पऱ्यो भने चाहिँ भित्ता डल्लै झर्ने रहेछ। माथिबाट ढुङ्गा, रोडा ढुङ्गा गुल्टीहरू हेर्नुहोस् न यहाँ थुप्रो लागेको। अझ यहाँ चाहिँ अहिले रोड क्लियर गरेको छ। अस्ति जोजो र म राति सिलगढीबाट फर्कँदाखेरि झरी धेरै परेको थियो नि, झरी धेरै परेकोले गर्दा चाहिँ यही रोडमा हो राति कहाँ हो कहाँ हो भला तपाईँलाई अहिले देखाउँदा त्यो यही रोडमा हो। यस्तो डरलाग्दो झरी परेर राति यो रोडा ढुङ्गा डल्लै ठुल्ठुलो ढुङ्गाहरू रोडभरि छरपष्ट भएको थियो। अनि जोजो र मैले डल्लै ढुङ्गाहरू पन्छाएर है, सो हामी चाहिँ घर पुगेको थियौँ। र त्यही झलक हो, तपाईँहरू छक्क पर्नु होला। अचानक यो भयावह रातिको दृश्य चाहिँ कहाँबाट आयो भनेर सोच्नु हुँदैन होला। ओके, मेरो साथीलाई चाहिँ यहाँनिर पार्क गरेर आएको छु र यो चाहिँ हाम्रो गाउँको 6 नम्बर हो। दामी ठाउँ लाग्छ यो चाहिँ मलाई। आज चाहिँ मेरो रोनिनको 1 इयर कम्प्लिट भयो र 22 तारिक जुलाई 2024मा चाहिँ मैले रोनिनको डेलिभरी लिएको थिएँ। सो आज 22 तारिक जुलाई 2025, एक वर्ष कम्प्लिट भयो। ओके, र म बुद्धिस्ट होइन, तर पनि यो मलाई यो बुद्धिस्टको ओम माने पेमे लेखेको यो फ्ल्याग चाहिँ मलाई धेरै मनपर्छ क्या। ओके, र आज चाहिँ मैले रोनिन किनेको 1 इयर कम्प्लिट भयो है। So wish you very happy birthday my dear साथी। सो कतिजनाले यो मैले बर्थडे विस गरेको सुन्दा देख्दा है चकित हुनुहुन्छ होला, आश्चर्यचकितै हुनुहुन्छ होला। तर जसले मोटरसाइकल चलाउँछ, जो चाहिँ मोटरसाइकलसँग एउटा लगाउ छ है, इमोसन छ, उसले मात्रै बुझ्छ यो कुरो चाहिँ। ल, जसरी एक वर्षभित्रमा धेरैवटा मैले टुरहरू गरेँ, धेरैवटा यात्राहरू गरेँ, त्यो यात्रामा कहिले पनि म अभरमा परिनँ। मेरो साथीले साथ एकदमै दामी तरिकाले दियो। त्यसरी आउँदो वर्षमा पनि चाहे लामो यात्रा गर्दा होस् या छोटो यात्रा गर्दा होस्, कहिले पनि मलाई अभरमा नपारोस् है। विगत दिनमा धेरै यात्राहरू गरेर त्यो यात्रा गरेर एउटा सकुशल सफल भएर म गन्तव्य पुगेको थिएँ। त्यसरी नै आउँदो वर्षमा आउँदो दिनहरूमा पनि धेरै यात्रा गर्नु पाऊँ रोनिनसँग होइन, त्यो यात्रा एउटा सफल होस् है भनी विश्वकर्मा भगवान्लाई म प्रार्थना गर्छु है। ल एकदमै म खुसी छु मेरो रोनिन किनेर। ल यो चाहिँ मेरो साथीको लागि आज। मेरो साथीलाई मजाले धोएर नुहाएर चटक्क पारेर टक्क लाएर बाइकको घरमा राख्दा ढुक्क लाग्यो क्या। यहाँ हाम्रो जोजोको बाइक पनि एकदम चटक चिटिक्कै पारेर राखेको रहेछ। चाबी अनै छ, के गर्यो यस्तो छ भुल्लकडै, चाबी अनै राखिरहेको रहेछ। ओ जोजो, चाबी अनै छ त। जोजोको हेरिदिउँ त, खेला हेरिदिउँ त जोजोको, लु त। हजुर हजुर सर। ल हाम्रो गाउँको यहाँ केटोहरू ग्राउन्डमा एकदम दामी तरिकाले फुटबल प्र्याक्टिस गर्दैछ। तर यहाँ तल ग्राउन्डको स्थिति चाहिँ एकदमै नाजुक छ। तल यो पहिरोले लगेको छ, सानो भएको छ ग्राउन्ड, हेर्नुहोस् माया लाग्दो। पहिला कति मजाको थियो, यहाँनिर ठुल्ठुलो म्याचहरू हुन्थ्यो, तर अहिले त है बाउ दुःख लाग्दो स्थिति छ नि ग्राउन्डको है। तपाईँहरू खेलेको पहिला गोलकिपर होइन, त्यो समयमा कस्तो म्याचहरू हुन्थ्यो यहाँ है ग्राउन्डमा। तर अहिले त हेर्नुहोस् न कस्तो माया लाग्दो भइरहेछ ग्राउन्डको स्थिति। ओके, सो अब बर्खा झरी सुरु भइसकेको छ, माझ बर्खा, साउन भदौ डल्लै छ। अब यसरी नै झरी धेरै परिरह्यो भने, झरी त पर्छै पर्छ साउनमा, अब त्यस्तो झरी परेको छैन र पनि झरी अब दर्के झरी झर्न थाल्यो भने चाहिँ बाटोघाटोको समस्या चाहिँ अलिकति शोचनीय बन्ने रहेछ। अनि तल ग्राउन्ड तपाईँलाई देखाएँ मैले, ग्राउन्ड पनि तल डिल पुरै झरिसकेको 2-3 वर्ष भएछ है। सो ग्राउन्ड बाटोघाटो यसो मर्मती चाहिँ हुनुपर्थ्यो है। ल म घर आइपुगेँ, अब चाहिँ चिया बनाएर पिउने। ल घर आइपुगेर नि कालो चिया बनाएँ। सो आज सबै मिक्सअप भयो ब्लग, के कस्तो लाग्यो कमेन्ट सेक्सनमा कमेन्ट गर्नु होला। अनि एउटा सानो सेलिब्रेसन, त्यो केक चाहिँ मेरो लागि मात्र नभएर एउटा यात्री परिवारको लागि आज एउटा खुसीको पल, खुसीको क्षण है। अनि यो केक सबै तपाईँहरू एउटा यात्री परिवारको लागि। ल ल त मेरो टिभीएस रोनिनसँगको एक्सपिरियन्स राम्रो रहेको छ। I hope कि फ्युचरमा पनि राम्रो रहनेछ। अनि ईश्वरको आशीर्वाद अनि हजुरको माया र साथ पाएँ भने अवश्य फ्युचरमा नि लामो लामो यात्राहरू गर्नेछु। अनि भिडियो मन पऱ्यो भने च्यानलमा नयाँ हुनुहुन्छ भने लाइक सेयर एन्ड सब्सक्राइब गर्नुहोला। साथै पुरानो हुनुहुन्छ भने बेल आइकनलाई अलमा राख्नु चाहिँ नबिर्सनु है त। अनि हजुर सधैँ खुसी र स्वस्थ रहनु चाहिँ नभुल्नुहोला। Take care and love you all.